जय मसीह। आज आइतबार मे 3 तारिक वैशाख 20 गते। आजको शीर्षक रहेको छ परमेश्वर तपाईको साथमा हुनुहुन्छ। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रिय मित्रहरू, संसार एकातिर अधिनायकवादी शासन र अर्कोतिर तथाकथित उदार लोकतन्त्रबीच तीव्र रूपमा विभाजित देखिन्छ। तैपनि बीचमा बढ्दो मध्यवर्ती क्षेत्र छ जहाँ सेन्सरशिपले अभिव्यक्ति स्वतन्त्रताको आधारभूत मानव अधिकारलाई क्षय गरिरहेको छ। हालै संयुक्त राज्य बेलायतद्वारा प्रकाशित Faith and Belief in Modern Britain शीर्षकको प्रतिवेदनले भन्छ कि ईसाई धर्म यस्तो एकमात्र आस्था हो जसलाई सार्वजनिक रूपमा उपहास वा तिरस्कार गर्न अझै स्वीकार्य मानिन्छ। त्यसैगरी ओपन डोर्सको पश्चिमी युरोप सम्बन्धी प्रतिवेदनले देखाउँछ कि 30% देखि 40% युवा ईसाईहरू सामाजिक अपमान वा पेशागत जोखिमको डरले आफ्ना विश्वासहरू व्यक्त गर्नबाट पछि हट्छन्। गत वर्ष फ्रान्समा 1000 भन्दा बढी क्रिस्चियन विरोधी घटनाहरू दर्ता भए, जसमा मण्डलीहरूमा आगजनी, अपवित्र बनाउने कार्यहरू र आक्रमणहरू जस्ता घटनाहरू समावेश थिए। क्यानाडाली कार्यकर्ता क्रिस एल्स्टन, बिलबोर्ड क्रिस भनेर चिनिने, अस्ट्रेलियामा सार्वजनिक सपिङ मलमा शान्त रूपमा उभिएर बालबालिकाले यौवन अवरोधकका लागि सहमति दिन सक्दैनन् लेखिएको प्लेकार्ड बोकेकै कारण पक्राउ परेका थिए। सतावट बढ्दै गएको छ। तपाईले यसलाई महसुस गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। त्यसो भए अब हामीले के गर्ने? पहिलो शताब्दीका प्रेरित पावलले 2 थेसलोनिकी 3:2 र 3 पदमा यसरी लेख्छन्, भ्रष्ट र दुष्ट मानिसहरूबाट हामी छुटकारा पाउन सकौं, किनकि सबैसित विश्वास हुँदैन, तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ। उहाँले तिमीहरूलाई स्थिर गराउनुहुनेछ र दुष्टबाट सुरक्षित गराउनुहुनेछ। तपाई जहाँ बस्नुहुन्छ, जुनसुकै शासन प्रणाली अन्तर्गत बस्नुहुन्छ, सतावटको यो बढ्दो लहर तपाईको क्षेत्रमा जस्तोसुकै रूपमा देखा परोस्, अचम्म नमान्नुहोस्, किनकि सबैले प्रभुमाथि विश्वास गर्दैनन्। प्रिय मित्रहरू, नआत्तिनुहोस्, नडराउनुहोस्, किनकि प्रभु विश्वासयोग्य हुनुहुन्छ। उहाँले तपाईलाई बल दिनुहुनेछ र दुष्टबाट जोगाउनुहुनेछ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।